नलागेर घरसम्मै आएर धेरै राम्रो काम गरेछौँ हामीले। यस्ता अपराधीहरू पत्ता लगाउन सकियो। जाउँ, जसरी हुन्छ दाइलाई भेटेर त्यो प्रमाण दिएर यिनीहरूलाई सजाय दिलाउन लाउनुपर्छ। जाउँ।
डर लाग्छ के मलाई।
डर त लागिहाल्छ नि। यति ठुलो पाप गरिसक्दा पनि डर लागेन भने त अचम्मै हुन्छ नि, हैन?
Hello guys, welcome to back my YouTube channel. साथीहरू, फेरि पनि साथीहरू म सदाको जस्तो कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँनिर भने कान्छीले भने आफ्नै मित दाईको आमाको हत्यारा पनि साथीहरू पत्तो लगाइदिइसकेको छन्। साथीहरू कान्छीकी आफ्नो सागरलाई साथीहरू छुट्याएर अलिकति केही मात्रै फ्री भएर हिँडेको थिए साथीहरू। ठाउँको ठाउँ भने साथीहरू अपराधीहरूलाई अब भने समाउन थालिसकेको छन्, यहाँनिर प्रमाण भेटाउन जुटाउन थालिसकेका छन्। अब मित दाईले आफ्नो श्रीमतीले साथीहरू घरमा महारानी बनाएर राखेको अब भने साथीहरू केही क्षणपछि यो कुरो मित दाईले थाहा पाइसकेपछि अब भने घरको महारानीलाई अब कसरी बनाउँछन् त खरानी, त्यो भने हामीले एकैछिनसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो भने एकदमै इन्ट्रेस्टिङ छ साथीहरू, एकदमै साथीहरू राम्रो छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने साथीहरू अब भने साथीहरू आफ्नै श्रीमती आफ्नै आमाको हत्यारा निक्लिँदा उता मित दाई कति अचम्म पर्छन् होला त साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू तपाईँहरू हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ, कुन ठाउँदेखि हेर्नुहुँदैछ, ठाउँको नाम अवश्य लेखी पठाउनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला। साथीहरू आउनुहोस् सुरु गरौँ है त।
सागर, सागर यहाँ यो कसरी सम्भव भयो?
सत्यलाई हराउनलाई असत्यको सहारा लिनेहरूलाई लागेका हरेक असम्भव कुराहरू सत्यको अगाडि सम्भव भएरै छोड्छ। समय लाग्ला, पर्खनु पर्ला, तर जित सत्यकै हुन्छ। त्यसकै उदाहरण देखिस् होला नि मेरो श्रीमान। मेरो श्रीमानलाई फसाउनको लागि तिमीहरू दिदीबहिनीले चलेका हरेक चालहरू असम्भव भएका छन्। दाइले मलाई साथ दिनुभयो भने मलाई सजिलो हुन्छ, मेरो श्रीमानको जित हुन्छ भन्ने सोचेर दाइलाई मबाट टाढा गराउनको लागि आमा बिरामी भएको बहानामा दाइलाई अल्झाउनलाई आमालाई भिडबाट लडाई लडाई घाइते बनायो।
साथीहरू यहाँ भने कान्छीले भने अपराधीहरूको सबै पर्दाफास पारिसकेका छन्। साथीहरू मोबाइलमा रेकर्ड गरेर भने साथीहरू सबै कुरो भने साथीहरू अब भने रेकर्ड गरिदिइसकेका छन्। पक्कै पनि साथीहरू अब भने अपराधीहरू अब भने कहाँ जान्छन् त? पक्कै पनि साथीहरू अब भने जेलतर्फ नै जानेछन्। कान्छीले यो काम सही गरे या गलत गरे त साथीहरू प्रतिक्रिया दिनुहोला है त।
पैसा खुवाई खुवाई मार्नै लगाए, तर पनि तिमीहरू सफल हुन सकेन। आज जित सत्यको भएको छ। आज म यहाँ आएर धेरै राम्रो काम गरेछु। यदि म यहाँ नआएर मैले बाटो मोडेकी हुन्थे भने एउटी आमा सम्मान सासूलाई मार्ने तँ जस्ती हत्यारा बुहारी कानुनको नजरबाट उम्किरहेकी हुने थिइस्। तर अब तँ कुनै पनि हालतमा कानुनको नजरबाट उम्कन पाउने छैनस्। तेरी दिदी त अब सधैँका लागि फसिसके। अब पालो तेरो र तैँले पैसा दिएको तिमीहरूले कुनै पनि हालतमा आफूले गरेको पापको सजाय त के हो? कसरी सक्यो आफ्नो श्रीमानलाई जन्म दिने आमा सम्मान सासूलाई मार्नै लगाउनु कसरी सक्यो? केले बने
साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू अब भने मित दाईको आमाको हत्यारा कान्छीले भने पत्ता लगाइसकेका छन्। पत्ता लगाउनुको लागि समय नै साथीहरू त्यति धेरै लागेन साथीहरू। यता भने कान्छी आफ्नो मित दाईलाई भेट्नका निम्ति आएका थिए भने र यता भाउजू र उसका बहिनी भने कुरो गर्दै गरेका बेलामा रेकर्ड गरेका छन् साथीहरू। पक्कै पनि अब भने मित दाईलाई यो कुरो सबै सुनाउँदाखेरि भने साथीहरू अब भने हालत भने एकदमै बिग्रिन पुग्छ साथीहरू। पक्कै पनि साथीहरू अपराधीले म जति नै चलाक छु भनेर चाल चले पनि साथीहरू अन्तिममा भने जित भनेको त सत्यको नै हुनेछ। पक्कै पनि साथीहरू यहाँबाट हामीले धेरै पाठ सिक्न सकिन्छ साथीहरू। सत्य गर्नेलाई सत्यले कहिले पनि साथ छोड्दैन साथीहरू। किन भने साथीहरू पक्का पनि यहाँदेखि भने साथीहरू हामीले एकदमै राम्रोसँग विचार गर्न सकिन्छ कि साथीहरू सागर निर्दोष भए तापनि साथीहरू यति धेरै दुःख दिए कि साथीहरू, तर पनि साथीहरू सत्य भएर नै साथीहरू अन्तिममा भने छुट्नका निम्ति भने सफल भएका छन् साथीहरू। पक्कै पनि साथीहरू अब भने कान्छीले भने फेरि पनि आफ्नो मित दाईको हत्या गर्ने पत्ता लगाइदिइसकेका छन् है त।
र मरेपछि आफूले संसारमा गरेका हरेक कर्मको फल भोग्नुपर्छ भन्ने कुरा तिमीहरू किन सोच्न सक्दैनौ? के गल्ती थियो ती आमाको? सत्यको एक न एक दिन जित भएरै छोड्छ। तिमीहरूले दाइलाई मबाट छुटाए पनि, यति ठुलो घटना घटाए पनि, अहिले तिम्री दिदी आफूले गरेको गल्तीको सजाय भोगिरहेकी छन्। गल्ती गर्ने तर त्यही गल्तीबाट सिक्दै आफूलाई सच्याउँदै अगाडि बढ्नेलाई मात्र मान्छे भनिन्छ। तर तिमीहरू गल्तीमाथि गल्ती थप्दै जाने मान्छे होइन, तिमीहरू त पशु हौ, पशु।
र यस्तो पशु जस्तो व्यवहार गर्ने मान्छेलाई पक्का पनि साथीहरू सजाय कस्तो हुनुपर्छ त पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नुहोला साथीहरू। किनभने साथीहरू यहाँनिर भने एकदमै साथीहरू निर्दोष मान्छेलाई फसाउनका निम्ति पनि साथीहरू अपराधीहरूले जुनै पनि हरकत गर्नका लागि पछि हटेनन्। पक्कै पनि साथीहरू के लाग्छ साथीहरू तपाईँहरूलाई? अब भने साथीहरू कान्छीलाई पक्कै पनि साथीहरू यानि कि कान्छीको श्रीमान सागरलाई साथीहरू फसाउने अपराधीहरू त जेलमा गइसकेका छन् र भने साथीहरू अझै पनि त्यो अपराधीहरूलाई साथ दिने भने आफ्नै मित दाईको श्रीमती यानि कि कान्छीको भाउजू रहेका छन्। उसलाई पनि साथीहरू अब भने के सजाय दिनुपर्छ या यतिकै छोड्नुपर्छ त, या सजाय दिँदा कस्तो खालको सजाय दिँदा ठिक हुन्छ त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नु होला है त।
मान्छेको नाउँमा कलङ्क हौ तिमीहरू। त्यो पापिनी हत्यारालाई सजाय नदिलाइकन म कुनै पनि हालतमा छोड्दिन। तैँले सजाय नपाएसम्म मेरी मितिनी आमाको आत्माले शान्ति पाउने छैन। टक्क पापिनी, कसरी सकिस् आफ्नै श्रीमानलाई रुवाएर, आफ्नै श्रीमानलाई टुहुरो बनाएर त कसरी बाँचिरहेकी छस्, कसरी बाँचिरहेकी छस् त?
म नबाँचेर के गर्नु? मैले केही गरेकै छैन। कसले भन्ने यस्तो नचाहिँदो कुरा? मैले सासूलाई केही पनि गरेकै छैन।
गरेका छौ कि छैनौ भन्ने कुरा सबै हामीले थाहा पाइसक्यौँ। दाइ कहाँ हुनुहुन्छ? हुन त दाइ यहाँ हुनुभएको भए तिमीहरू यस्तो कुरा किन गर्थ्यौ र? तिमीहरू दिदी बहिनीको कुराबाटै दाइ घर वरिपरि हुनुहुन्न भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। बुढा दाइ
साथीहरू पक्कै पनि कान्छीले अहिले भने धेरै सङ्घर्ष गरिसकिसकेपछि साथीहरू अबभन्दा अलङ्कार बुझिसकेका छन्। पक्कै पनि साथीहरू अब भने यस्तो अपराधीहरूलाई अब भने सजाय यानि कि कानुनको दायरामा कसरी लानुपर्छ भने त्यो कान्छीलाई कसैले नसिकाउँदा पनि हुन्छ साथीहरू। यति ठुलो समस्याको समाधान गर्न सक्ने मान्छेले साथीहरू पक्कै पनि अब भने मित दाई कहाँ छन् भनेर पत्ता लगाउनु पनि कुनै पनि टाइम लाग्दैन साथीहरू। र विशेष गरी तपाईँहरूलाई आजको भाग कस्तो लाग्यो साथीहरू, तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। र साथीहरू कान्छी नयाँ भाग आज कान्छीले अर्कै फेरि पनि अचम्मको काम गरेका छन् साथीहरू, आफ्नै मित दाईको आमाको हत्यारा पत्तो लगाइसकेका छन्। पक्कै पनि साथीहरू कान्छी जता जान्छन् त्यहाँ भने केही न केही चमत्कार हुने नै गर्छ साथीहरू। यदि पक्कै पनि तपाईँहरू कान्छी अनि सागरको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला। र साथीहरू हामी भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ। अर्को भिडियोतिर भेट्ने बाचासहित भने आज हामी बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त।
फोन नलागेर घरसम्मै आएर धेरै राम्रो काम गरेछौँ हामीले। यस्ता अपराधीहरू पत्ता लगाउन सकियो। जाउँ, जसरी हुन्छ दाइलाई भेटेर यो प्रमाण दिएर यिनीहरूलाई सजाय दिलाउन लाउनुपर्छ। जाउँ।